बाटो चाहिँ राम्रो होइन, सिधा।
सितापाईला चोकबाट।
त्यो मूल बाटै भन्छ, उताको बाटो भन्छ।
त्यही अलिकति माथि मिट हुन्छ होइन?
17 हो। जङ्गलको बाटो, नर्सरी भन्ज्याङ, भीमढुङ्गा। भीमढुङ्गाबाट धार्के जाँदाखेरि देखिएको दृश्यहरूलाई। बाटो अलिकति बिग्रेको रहेछ, वान वे।
यहाँ ढलान धेरै थियो, फेरि अहिले पुल बनाउन लागेको छ।
खेतदेखि चाहिँ छ।
छ त्यहाँ।
जीवनपुरबाट छत्रेपाटीबाट देखिएको दृश्यहरूलाई।
यो चाहिँ स्पिड एकदम हुने सम्भव होइन।
ल भालु खोला, यो खोलामा भालु आएर लुक्ने भएर होला भालु खोला नाम रहेछ यहाँको। धार्के 7 किलोमिटर। फोरौले बस्ती, फोरौला जत्रो सानो भएर हो कि फोरौला बस्ती। रूप्से खोला, रूप्से एरिया।
के के आइडिया बन्द के के थियो त्यो बेला माओवादी बन्द लागेको थियो।
बाह्र बिसे, धुनी बेसी पार्क, अर्जेल टार, धार्के 3 किलोमिटर। लामिछाने टार। ल मञ्जुश्री रुख।
त्यहाँबाट यो बाटो त्यहाँबाट चाहिँ त्यसो घरबाट
के हो हाइवे आयो आउनु लाग्यो क्या हो?
यी जस्तो देखिन्छ, धेरै माथि छ।
यो हाइवे कनेक्सन भयो सितापाईला हाइवेमा जोडियो। लु धार्के। गणेश खोला पुल। र गल्छीको बजार। पेडा, नक्कली पेडा अब सक्कली भएन होला त।
अहिले
हो, यहाँ राम्रोसँग पेडा बनाउँथ्यो तर मिसावट धेरै भएर।
छिरेको।
वाह। गल्छीको केही दृश्यहरू। बन्दीपुर यात्रा। बाटो निकै राम्रो छ है। डनामा।
धादिङ जाने नारायणगढ 17 धादिङ जाने गेट।
यो सुकाएर सिद्धो चाहिँ लगाएर खान्छ तर के
बिजोरी, त्यसपछि अनि यो फ्राई गर्दा राम्रो।
त्यो अचार बनाइ बढ्ने सुनेर हालेर
र मलेखु बजार, मलेखु बजारको दृश्यहरू।
दाइको बिहेमा के कता खाना खानु
यहाँ होइन, उहाँ कुरिन्टार
बाटो कता हेरिराख्नु भएको छ।
आउँछ।
कति सालमा अरे?
सर्लक्क परे बाटो, यस्तो बाटो भए त अलि छिटो यात्रा हुन्थ्यो नि।
चराउँदी।
चराउँदै
चितवन पढ्ने
ल जोगीमारा कृष्णबेर।
एउटा कहीँ छोकै छैन।
ल मकै पोल्ने काँक्रो खुद्रा व्यापार यात्रीहरूको लागि। बाटो खाल्टाखुल्टी पानी जमेको। स्पिडको हिसाबमा हो भने त 10 किलोमिटर पनि प्रति घन्टा यो बाटोमा हुँदैन होला। पहिरो जोखिम क्षेत्र। यस्तो डाँडोमा खेती गरिरहेछन् अनि माटो खसेपछि त आइगयो नि। डाँडोमा जाने बाटो फनफन्ती घुमाएर लगेको। कतै त फेरि राम्रै पनि छ खुद्रा व्यापार। इच्छा कामना कुरिन्टारभन्दा अलि नजिक। EV charging.
कामना केबल कार स्टेसन। फ्याटका फ्याट केबल कारहरू दौडिरहेछ। गेट केबल कार जाने। Parking area. ल मङ्गलिन बजार आइपुग्यो, पोखरा गोर्खा नारायणगढ। मङ्गलिन बजारको दृश्यहरू।
यतापट्टि भइसकेपछि
यतापट्टि खाने भेट्ने पुलभरि
कटिसकेपछि
राइटपट्टि पुल कटेर चाहिँ यतापट्टि साइड हुन्छ।
यो त नारायणघाट होइन, उता।
यतापट्टि यतै हो, तिम्रो पुल
नारायणघाट।
उतापट्टि पुरानो पुलबाट गइसकेपछि यतापट्टि हो। अहिले त नयाँ पुल गइसक्यो, यतापट्टि पुल छ।
ए म त योभन्दा उतै होला भनेर ठानिरहेको थिएँ।
पुरानो पुल कटेर गएपछि सट्टै यतापट्टि है। अहिले नयाँ पुल छ कि नयाँ पुल कटेर यतापट्टि भयो। पुरानो पुलबाट गएर होइन त्यो उयो भयो, यतापट्टि छैन
त्यो पहिलाको पुल थियो,
पुरानो हो। अब हामी निस्क्यौँ भने यो क्या तर जाने मान्छे त्यसो लाग्नु है,
यो नयाँ।
खाजा खान जाउँ
सधैँ भिडभाड हुन्छ फेरि।
यहाँ त एकदमै भिडभाडै यतै।
एकछिन चिया नास्ताको लागि यतै रोकिने विचार गरे।
पार्किङ हुन्छ, पार्किङ हुन्छ त।
त्रिशुली खोला, नयाँ पुल पुरानो पुल, उता नारायणघाटबाट चितवन जाने बाटो। जिल्ला प्रहरी कार्यालय तनहुँ, दमौली सीमा क्षेत्र। पुरा पहिरोलाई जाली नटबोल्ट सिस्टम गरेर राखेको अवस्था। मर्स्याङ्दी जलविद्युत केन्द्र र अँधेरी खोला पुल रे।
अब माथितिर लाग्ने आयो होइन।
अहिले आएको छैन। त्यो त गोर्खा जान्छ हाम्रो खैरी
आँबु खैरेनी तनहुँ।
पहिलेको कुरा चलेको त्यो के को कारणले गर्दाखेरिको कम हुन्थ्यो त। यहाँबाट घर यहीँ जान्छ। त्यहाँ तलसँग गाडी हो। पर गएको छैन तिमी सर? मोड गएर भन्दा
नयाँ बाटो यस्तो पो बाटो छ। यस्तो बाटो भए त निकै छोटो समयमै यात्रीहरू आफ्नो गन्तव्यमा पुग्थे।
खम्बा छ नि।
एकदम खाल्टै खुल्टी बाटोमा त साइकलले पनि जित्ला जस्तो अवस्थाको पनि देखियो कतै कतै। हुनुपर्ने चाहिँ नि यस्तो हो। अब यस्तो बाटो पुरा रूपमा कहिलेसम्म बनिसक्ने हो, प्रतीक्षा गरौँ, छिटो बनोस्। टनननन गइरहेछ। कुन्दी खोला पुल, आँधी खोलानिर, आँधी खोलाभन्दा अगाडिको दृश्यहरू
बाटो यहाँ गाडी नै छैन जस्तो लाग्छ।
ढलान गरेर माथिल्लोपट्टिको पर्खाल नभत्कोस् भनेर लगाएको बलियो छ ल।
त्यसको मैले नयाँ नयाँ
अस्ति हामी आउँदाखेरि गाडी दुइटा बसिरहेको थियौँ, अनि पछि चाहिँ टुरिस्ट गाडीले रोक्न खोजिरहेको थियो क्या,
खोला पुल अगाडिको दृश्यहरू।
त्यो त गोविन्द हो, तर बिचबिचमा रोकेर हाल्थेन।
खाली आउने भएर होला।
उनीहरूले त यहाँ पुऱ्याएर खाने फर्किनु पुऱ्याएर खाने फर्किनु होइन।
डुम्रे 17
जस्तो तपाईँको कम हुन्छ नि, कमै हुन्छ। तपाईँको टुरिस्ट लिएर गएर खालि फर्किने भनेको चाहिँ आउँदा भएन होला पेसेन्जर भन्नु भनेको।
ककारोको भिरमा पसलहरू,
अनि पाँचजना मान्छे बाहिर हाल्छ क्या उनीहरूले।
आएन म त त्यतिकै आएको रोक्नु लागेको छ भनेर हामी चढ्नु कोही त थिएन।
बसमा मात्र अब अहिले स्पेस हुन्छ, तर चित्त परेको हुन्छ,
यिनीहरूले चाहिँ यति स्लो हुन्छ, घुम्दै हिँड्ने कि
कम्फर्टेबल हुन्छ नि त।
गुफा त्यही ककारोमा रहेछ।
तलबाट हिँडेर त्यहाँ आउने बाटो हेर्नु सिधा छ।
लाग्यो जाँदैन पछाकेर फर्कालिन। यताबाट माथितिर लाग्ने होइन, दमौली 17।
प्रवेश निषेध छ यताबाट, अलि उताबाट होला।
उताबाट खुल्यो होला।
आउने चाहिँ त्यहाँबाट होला, जाने तल्लोबाट होला।
यहाँ कति किलोमिटर छ उता बिच छ?
गेट
दमौली 16।
आउँछ, गेट आउँछ, हिँड्नु हिँड्नु।
यो पहाडको रानी बन्दीपुर प्रवेशद्वार रे। ल
बाले त्यहाँ छेकिदिएपछि अनि